गर्दैछौँ है। ल अभ्यास गर्नुभयो होला, पक्कै पनि प्रश्नहरू अभ्यास गरि नै हाल्नुभयो होला। ल एएसआई तथा इन्सपेक्टर विशेष यो सेटको चाहिँ अब हामी के गरौँ, फिडब्याक सुरु गरौँ है त। ल हेर्नुहोस् त, पहिलो प्रश्न कस्तो थियो, select the set that does not belong in the following group of sets. कुन चाहिँ दिएकोमा बिलङ गर्दैन अरे। हेर्नुहोस् त, 2 र 14 जोड्दा 16, 6 र 30 जोड्दा 36, 5 र 35 जोड्दा 40, 3 र 21 जोड्दा 24। अरे वाह, सबै उस्तै जस्तो देखियो। तर हेर्नुहोस् त, पहिलो दुईटा जोड्दा तेस्रो त सबैमा सेम छ, त्यो आधारमा त कुनै एउटा अरूसँग नमिल्ने त देखिएन। त्यसमा यहाँ हेर्नुभयो भने हेर्नुहोस् त, 2 7 14, 2 8 16, हेर्नु है, पहिलोले दोस्रोलाई 7 गुणा जान्छ, पहिलोले तेस्रोलाई 8 गुणा। हेर्नुहोस् त, यहाँ 6 पञ्चे 30, 6 छका 36 भयो। यहाँ हेर्नुभयो भने 5 7 35, 5 8 40। हेर्नुहोस् त, यहाँ हेर्नु भने 3 7 21, 3 8 24 भयो। ल त्यसो अब मलाई भन्नु त तपाईँहरूले कुन फरक भयो त? यो 6 30 36 चाहिँ तपाईँको अरूभन्दा फरक भयो। ठिक छ, क्लियर भयो कि भएन भन्नुहोस् त सबैजना साथीहरूले भन्नुहोस्। Everybody are you clear? Logic बुझ्नुभयो भन्नु त, लजिक क्लियर भयो कि भएन भनिहाल्नुहोस् फटाफट। क्लियर छ है, मिलाएको थियो भट्ट विनोदले, भेरी गुड। ल अर्को प्रश्नमा जाउँ। ल हरिशले एउटा स्टेसनरीबाट केही थान मार्कर र केही थान डायरी किन्दा जम्मा रु 130 भुक्तानी गर्यो। यदि एउटा मार्करको मूल्य रु 15 र एउटा डायरीको मूल्य 35 पर्दछ भने उसले किनेको सामानका बारेमा कुन कथन सही छ भनेर। ल हेर्नु है, उसले के किन्यो? मार्कर किन्यो अनि के किन्यो? डायरी किन्यो। ल मानौ उसले के गर्यो, एक्सवटा मार्कर किन्यो र वाइवटा के गर्यो? डायरी किन्यो। एउटा मार्करको 15 रुपियाँ पर्छ भने एक्सवटा मार्करको कति पर्छ? 15x पर्छ प्लस एउटा हेर्नुहोस् त अब डायरीको 35 रुपियाँ पर्छ भने वाइवटा डायरीको कति पर्यो? 35y पर्यो। भनेपछि 15x plus 35y गर्दाखेरि यो तपाईँको 130 भयो। सबैलाई 5ले काट्छ, काटिदिनुहोस् त, 5 तिया 15, 5 7 35, ठिक छ, 5 दुना 10, हेर्नुहोस् त 5 दुना 10 30 भयो, 5 छका 30 भयो। भनेपछि यसलाई के लेख्न सक्नुहुन्छ तपाईँले अब 3x plus के त 7y बराबर 26 लेख्न सक्नुहुन्छ। त्यसो अब हेर्नु त यहाँ, अब यहाँबाट तपाईँले 3x भनेको 26 माइनस 7y हुन्छ। हेर्नुहोस् त 3x भनेको 26 माइनस 7y भयो, ठिक छ। त्यसो भए अब x को भ्यालु कति भयो त? 26 माइनस 7y by 3 भयो। ल अब हेर्नुहोस् त, यो x र y भनेको त के हो भन्दा मार्कर र डायरीको सङ्ख्या हो। तपाईँले बजारमा गएर कहिले पनि 13.5वटा मार्कर 15.75वटा डायरी किनेर आउनु भएको छ? पक्कै छैन। तपाईँले किन्ने डायरीको र मार्करको सङ्ख्या त पूर्णाङ्क हुनु पर्यो, इन्टिजर नम्बर हुनु पर्यो। त्यसो भए अब हेर्नुहोस्, y को कुन इन्टिजर भ्यालु राख्दा x पनि इन्टिजर नै आउँछ, त्यो हामीले चेक गर्नु पर्यो। y को भ्यालु 1 राख्यो भने के हुन्छ हेर्नुहोस् त, y को भ्यालु 1 राख्यो भने 26 माइनस 7 19लाई 3ले भाग जान्छ, जाँदैन। y को भ्यालु 1ले काम गरेन। y को भ्यालु 2ले काम गर्छ, 26 माइनस 14 भनेपछि 12। ओके, त्यसो भए हेर्नुहोस् त, y को भ्यालु तपाईँले 2 राख्नुभयो भने x को भ्यालु कति भयो हेर्नुहोस् त, 26 माइनस 7 दुना 14 भनेको 12 का मुनि 3 आयो कि आएन? यो भनेको कति आयो? 4 आयो। भनेपछि हेर्नुहोस् अब उसले के गरेछ, हेर्नुहोस् त, उसले के गरेछ भन्दा मार्कर किनेछ 2वटा, डायरी किनेछ 4वटा। उसले जम्मा 5 थान सामान किन्यो होइन, 6 थान किन्यो, यो गलत हो। डायरी भन्दा मार्कर बढी किन्यो हो। हेर्नुहोस् त, अब एक्स भनेको सरी एक्स भनेको चाहिँ हाम्रो के हो त भन्दा मार्करको सङ्ख्या हो है। एक्स भनेको चाहिँ मार्करको सङ्ख्या हो, वाई भनेको चाहिँ डायरीको सङ्ख्या। हेर्नुहोस् त, वाई चाहिँ डायरीको सङ्ख्या हो अनि एक्स चाहिँ के हो त भन्दाखेरि एक्स चाहिँ मार्करको सङ्ख्या हो। भनेपछि उसले के धेरै किन्यो त? डायरी भन्दा मार्कर बढी किन्यो हो। ल भन्नुहोस् त, के किन्यो, के चाहिँ बढी किनेछ त? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्। ल त्यसै एन्सर के भयो? ल फटाफट, के बढी किनेछ? हेर्नुहोस् त, डायरी भन्दा त मार्कर बढी किन्यो होइन। तपाईँहरूको सही उत्तर बी हुन्छ। समान सङ्ख्यामा मार्कर र डायरी किनेको होइन, मार्कर भन्दा डायरी बढी किनेको हो त है। एकदम राम्रो प्रश्न थियो है, एकदम मिठो खाले प्रश्न थियो। ल दिएको श्रेणीमा कतिवटा यस्ता बिजोर सङ्ख्याहरू छन् जसको लगतै पछि एउटा जोर सङ्ख्या आउँछ। ल बिजोरको पछाडि जोर हेर्नु है, बिजोरको पछाडि जोर, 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 बिजोरको पछाडि बिजोर, बिजोरको पछाडि जोर, बिजोरको पछाडि जोर, है बिजोरको पछाडि बिजोर, बिजोरको पछाडि जोर, बिजोरको पछाडि जोर, बिजोरको पछाडि जोर। कतिवटा? 1 2 3 4 5 6 7 8 9 10वटा रहेछन् होइन। भनेपछि दिएको श्रेणीमा त्यस्ता 10वटा बिजोर सङ्ख्याहरू छन् जसको लगतै पछि के आएको छ? एउटा जोर सङ्ख्या आएको छ। ल, कुन चाहिँ चित्र फरक पाउनुभयो भन्नुहोस् त? यसमा कुन चाहिँ फरक पाउनुभयो हेर्नुहोस्। बाँकी सबै समान आकृति हो तलमाथि, तर यो सीमा चाहिँ तलमाथिको आकृति समान छैन, फरक छ, त्यही भएर सी फरक हो। ल, एउटा मिश्रणमा अल्कोहल र पानीको अनुपात 3:4 छ। यदि उक्त मिश्रणमा 8 लिटर पानी थप गर्ने हो भने अल्कोहल र पानीको अनुपात 5:8 हुन्छ। सुरुको मिश्रणको जम्मा परिमाण कति लिटर थियो भनेर यसले भन्यो। ल, त्यसो अब राम्रोसँग हेर्नु है, अल्कोहल र वाटरको रेसियो हेर्नुहोस् त। अल्कोहल र वाटरको रेसियो पहिला कति थियो? 3:4 थियो। पछि के भयो त भन्दा 5:8 भयो। 5:8 कसरी भयो? उक्त मिश्रणमा के थपियो? पानी थपियो। अब तपाईहरुले मलाई भन्नुहोस् त, दुध र पानीको मिश्रणमा तपाईले पानी थप्नुभयो भने के हुन्छ भन्नुहोस् त? तपाईले दुध र पानीको मिश्रणमा यदि पानी थप्नुभयो भने के हुन्छ भन्नुहोस्? दुध र पानीको मिश्रणमा पानी थप्नुभयो भने पानीको मात्रा परिवर्तन हुन्छ, हो, पानीको मात्रा परिवर्तन हुन्छ, पुरै मिश्रणको मात्रा के हुन्छ? बढ्छ। तर दुधको मात्रामा कुनै परिवर्तन हुन्छ भन्नुहोस् त मलाई? तपाईको दुधको मात्रा, दुध र सरी अब अल्कोहल छ अहिले त हैन, अल्कोहल र पानीको मिश्रण छ है, अल्कोहल र पानीको मिश्रण छ, त्यसमा तपाईले पानी थप्नुभयो भने के हुन्छ? पानीको मात्रा बढ्छ है, पानीको मात्रा बढ्छ, त्यो मिक्सचरको मात्रा बढ्छ एज अ होल, तर रक्सीको मात्रा त के हुन्छ? समान रहन्छ। भनेपछि दुवै केसमा अल्कोहललाई सेम बनाउने, 3 र 5 लाई बराबर बनाउन, 3 र 5 को एलसिएम 15, 3 लाई 15 बनाउन इन्टु 5 गर्ने, 5 लाई 15 बनाउन इन्टु 3, यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5 भयो, यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3 भयो। भनेपछि पहिला पानी 20 भाग थियो, अहिले 24 भाग भयो। पहिला 4 पञ्चे 20 भाग थियो, अहिले 24 भाग भयो। पानी कति भाग बढ्यो? 4 भाग बढ्यो। 4 भाग किन बढ्यो भन्दाखेरि बाहिरबाट कति लिटर थपेको छ? 8 लिटर पानी थपेको छ नि त। त्यही भएर 4 भाग पानी बढ्नु भनेको 8 लिटर बढ्नु हो। त्यसमा एक भाग भनेको 2 लिटर, भनेपछि यो मिश्रणको एक भागले 2 लिटरलाई सङ्केत गर्छ। त्यसो अब हेर्नुहोस् त, सुरुको मिश्रणको जम्मा परिमाण कति? ल 3 पञ्चे 15 भाग अल्कोहल, 15 र 20 गर्दा कति भयो? 15 र 20 गर्दा 35 भाग भयो। एक भाग भनेको 2 लिटर हो, भनेपछि 35 भाग भनेको 35 दुना 70 लिटर हुन्छ। तपाईहरुको सही उत्तर 70 भयो। ठिक छ, क्लियर छ कुरो? भन्नुहोस् त, ठिक छ नि? ल, कम्प्लिट the series. यो सिरिजलाई कम्प्लिट गरियो। यो त भर्खर क्लासमा नै पढेको, पक्कै मिलाउनु भयो होला। ल, राम्रोसँग हेर्नु भने यो प्यालिन्ड्रोमिक सिरिज हो। प्यालिन्ड्रोमिक सिरिज भने कस्तो भन्नुहुन्छ भने जस्तो ठिक बिचमा यहाँ 7 छ, यता 5 हुँदा यता 5, यता 2 हुँदा यता 2, यता 3 हुँदा यता 3, यहाँ 9 हुँदा यहाँ पनि 9, यहाँ 2 हुँदा यहाँ 2, यहाँ 4 हुँदा यहाँ 4, यहाँ 6 हुँदा यहाँ 6, भनेपछि यहाँ 3 हुँदा अब यो ठाउँमा कति आउनु पर्यो? 3 नै आउनु पर्यो। यति भयो भने यो के हुन्छ? यसलाई चाहे तपाईँ अगाडिबाट पछाडितिर पढ्नुहोस् अथवा पछाडिबाट अगाडितिर पढ्नुहोस् है। त्यसो हुँदै गर्दाखेरि यदि समान उच्चारण हुन्छ दुवैतर्फ भने यसलाई हामी के भन्छौँ त भन्दाखेरि प्यालिन्ड्रोमिक के त सिरिज भन्छौँ है। यसलाई के भनिन्छ? प्यालिन्ड्रोमिक सिरिज भन्छ। ठिक छ, भयो? आइडिया आएन? अनि अस्ति भर्खर क्लास, हिजो भर्खर क्लासमा नै पढेको होइन? ल okay, select the option that is embedded in the given figure. यो भित्र हाइड भएको कुन छ? यस्तोवाला लाइन यहाँ कहीँ पनि कतै पनि छ? छैन। हेर्नुहोस् त, अब यो वाला सेप हेर्नु भने यो वाला सेप हो, यो वाला सेप हो, यो वाला सेपको ट्वाक्कै के छ? यो बी अप्सन चाहिँ के छ त? दिएको चित्रमा 7 कहाँ गयो त? कताको 7 कहाँ गयो? कताको 7? अन्जलो भाइ कताको 7? यही हो त 7 नम्बर। ल यतातिर जाउँ है। भोलि क्लास हुन्छ र भोलि के हो? ल अब which of the following combination of words best represents the Venn diagram given below। अब हेर्नुहोस् त, दुईटा भेन डायग्राम टोटल्ली अलग्गै हुनु पर्यो, एउटा भेन डायग्रामको दुईटैसँग के हुनु पर्यो? पार्सियल रिलेसन हुनु पर्यो। भनेपछि यो कुनमा मिल्छ त? जज, पोलिटिसियन, लयर। अब यो जज, पोलिटिसियन, लयरमा बाई प्रोफेसन हेर्ने हो भने त जज, पोलिटिसियन, लयर। ल अब यहाँ हेर्नु है, तपाईँको के हुनु पर्यो भने हेर्नुहोस् त, एउटा जस्तो यो ए हो, यो बी हो, यो सी हो भने बी र सी बिच सम्बन्धै हुनु भएन। ए को केही भाग बी पनि हुनु पर्यो, ए को केही भाग सी पनि हुनु पर्यो। त्यसै यो सम्बन्ध चाहिँ कहाँ हुन्छ भन्दा जस्तो फादर डक्टर मेलको कुरा गर्ने हो भने सबै फादर त मेलभित्रै पर्यो, यो मिल्दैन। मदर डटर फिमेलको कुरा गर्नुहुन्छ भने मदर पनि फिमेलभित्रै, डटर पनि फिमेलभित्रै पर्यो, दुइटै, यो कुरो मिलेन होइन, किनभने यहाँ कुनै पनि एउटा टोटल्ली अर्को भित्र त समाहित छैन होइन। त्यसमा अब जज, पोलिटिसियन, लयर अथवा सिस्टर, ब्रदर र इन्जिनियर कुरा गर्ने हो भने जस्तो हेर्नुहोस् त, यो इन्जिनियर, यो ब्रदर है, र यो चाहिँ के त सिस्टर भन्नु भने ब्रदर र सिस्टर अलग हुन्, यिनीहरूको बिच कुनै सम्बन्ध छैन। केही इन्जिनियरहरू तपाईँहरूका ब्रदर हुन् त केही इन्जिनियरहरू तपाईँहरूका सिस्टर हुन्। साथै त्यस्ता केही इन्जिनियरहरू पनि हुन्छन् जो न त तपाईँका ब्रदर हुन् न त तपाईँका सिस्टर हुन्। साथै त्यस्ता केही ब्रदरहरू पनि हुन्छन् जो इन्जिनियर हुँदैनन्, त्यस्ता केही सिस्टरहरू पनि हुन्छन् जो इन्जिनियर हुँदैनन्। भनेपछि सिस्टर, ब्रदर र इन्जिनियरले चाहिँ के गर्छ त, यसलाई चाहिँ सही तरिकाले रिप्रेजेन्ट गर्छ यो डायग्रामलाई। ल, कुनै कोड भाषामा 7281लाई 5353 लेखिन्छ भने 9603लाई के लेखिन्छ ल भन्नुहोस् त? यसको सही उत्तर के? कसैले निकाल्यो एन्सर? मनिषको बी आयो। ल अब हेर्नु है, अब यहाँ धेरैलाई लाग्ला के पो लजिक होला, 7281लाई 5353 भनेको छ, के होला यार, दिमाग खराब छ। 7281लाई भनिदियो यसले 5353, अनि अब 9603 को भन्यो। अब कमन कोडिङ हो कि त भनेर हेरेको भए कमन कोडिङ यहाँ 9603 को कुनै पनि मिल्दैन। त्यसो अब लजिक के हो भन्दा SEVN 7 5वटा लेटर छन् त्यही भएर 5, TWO 2 3वटा लेटर छन् त्यही भएर 3, EIGHT 8मा 5वटा लेटर छन् त्यही भएर 5, अनि ONE 1मा 3वटा लेटर छन् त्यही भएर 3, भनेपछि 9, NINE 9 भनेपछि 4बाट सुरु हुनु पर्यो, SIX 6 4 पछि 3 आउनु पर्यो भनेपछि पक्कै यो हुन्छ, ONE 1 3 हेर्नुहोस् त, अब 0, यो JTR 0 भयो, 0मा कतिवटा त भन्दा 4वटा लेटर, 4 3 4, अनि 3मा कतिवटा लेटर, 5वटा letter. So your answer will be 4345। ठिक छ, बुझ्नुभयो? दिमाग नहीं चलेगा अंजलो भाइ, दिमाग चलाओ, दिमाग। राम राम लजिक त अशोकजी। ल अब हेर्नुहोस्, एउटा झोलामा 20वटा गुच्छाहरू छन् जसमध्ये 8वटा हरियो, 7वटा सेतो र 5वटा रातो गुच्छाहरू छन्। शर्त यो छ कि गुच्छाहरू आँखा बन्द गरेर निकाल्नु पर्नेछ र एकपटक बाहिर निकालेको गुच्छा पुनः झोलामा राख्न पाइने छैन। यस प्रकार प्रत्येक रङको कम्तीमा एक एकवटा गुच्छा निकाल्नका लागि न्यूनतम कतिवटा गुच्छाहरू झोलाबाट तान्नुपर्छ है। अब यसमा के थप्नु पर्यो तपाईँले भने अलिकति यस प्रकार प्रत्येक रङको कम्तीमा एक एकवटा गुच्छा के त प्रत्येक रङको है, यस प्रकार 100% है, 100% 100% स्योर भएर तपाईँले के गर्नु पर्यो त, हेर्नुहोस् त, 100% स्योर भएर के गर्नु पर्यो त है, 100% स्योर भएर तपाईँले के गर्नु पर्यो त भन्दाखेरि एक एकवटा रङको गुच्छा चाहिँ के गर्नु पर्यो, तान्नु पर्यो। भने कतिपटक तान्नुपर्छ त? क्वेसन पढ्दा पढ्दै टाइम सकिन्छ, ओ my God, त्यस्तो हुनु भएन है। ल अब 100% स्योर हुनु पर्यो, 100%। जस्तो तिनवटा तान्दा के हुन्छ, तिनवटै फरक फरक रङको पनि आउन सक्छ, तर 100% तपाईँ स्योर भएर मैले ताने तिनवटा 100% तानिसकेँ भन्नका लागि यहाँ के हो, अभागीकै केस हेर्ने हो है। अब म्याक्स यहाँ सुन्नुहोस् है, अभागी केस जस्तो यहाँनिर के छ भन्दा सबसे ठुलो सङ्ख्याहरू भनेको यो 8 र 7 है, यो 5लाई पनि नराख्ने, किनभने पहिलो 8को 8वटा तान्दा तपाईँको हरियो, 7को 7वटा तान्दाखेरि सेतो आयो भने 15वटासम्म दुई थरीको मात्रै आयो है, 15वटासम्म दुई थरीको मात्रै आयो। अब अर्को एउटा तान्दा त अर्को थरीको हेर्नुहोस् त परिहाल्छ, भनेपछि टोटल के हुन्छ, 16 हुन्छ यसको सही उत्तर। ल एकजना मानिसको खर्च उसको आम्दानीको 70% छ, यदि उसको आम्दानी क्रमशः 20% र 50%ले बढ्छ र नयाँ बचत पहिलेको बचतको 2.5 गुणा हुन्छ भने उसको नयाँ खर्च पुरानो खर्चभन्दा है कति प्रतिशतले बढी वा कम हुन्छ अरे। ल हेर्नु है, यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है। एकजना मानिसको खर्च आम्दानीको 70% छ भने चाहिँ इन्कम एक्सपेन्डिचर सेभिङ, इन्कमबाट एक्सपेन्डिचर हेर्नुहोस् त, कमाइबाट खर्च घटाउँदा बचत आउँछ। मानौ 100 रुपियाँ कमाउँछ, यसको 70% भनेको 70 खर्च गर्छ भने कति बचाउँछ? 30 बचाउँछ। अब कमाइ चाहिँ के भयो? पहिला 20% र 50%ले बढ्यो। अब हेर्नु है, मैले सिकाएको छु, 100 पहिला 20%ले बढ्दा यसैको 120% हुन्छ। अब यो फेरि 50%ले बढ्दा यसैको के हुन्छ? 150% हुन्छ। भनेपछि बढे पश्चात 100 100 क्यान्सल, दुईटा जिरो दुईटा जिरो क्यान्सल, 15 इन्टु 12, 15 12 इन्टु 15 भनेको त 180 भयो कि भएन? भनेपछि तपाईँको नयाँ इन्कम कति भयो? 180 भने अब सेभिङ चाहिँ के भयो त? पहिलाको भन्दा 2.5 गुणा भयो अरे। अब 30को 2 गुणा 60मा 15 जोड्दा कति हुनु पर्यो? 75 हुनु पर्यो। भनेपछि नयाँ सेभिङ उसको 75 भयो। भनेपछि 180 कमाउँछ, 75 चाहिँ के गर्छ? 180 रुपियाँ कमाएकोमा 75 चाहिँ बचत गर्छ भन्नुको मतलब कति खर्च गर्यो? 180 माइनस 75 भनेको 105 चाहिँ उसले के गर्यो? खर्च गर्यो। भनेपछि पहिला 70 खर्च हुन्थ्यो, अहिले 105 खर्च हुन थाल्यो। भनेपछि खर्च त डेफिनेटली बढ्छ, लेसको अप्सन हटाइदिइहाल्नुहोस्। 70 थियो पहिला खर्च, अहिले 105 भयो, खर्च 35ले बढ्यो। 35 बढ्यो कतिमा हो? 70मा हो। पर्सेन्टेजका लागि ठोक भइरे 100% गुणा हो कि होइन? 35ले 1 टाइम्स, 35ले 2 टाइम्स, 100 अपन 2 भनेको 50%ले चाहिँ अब उसको के भयो त? खर्च चाहिँ बढ्छ, 50% मोर हुन्छ। Your answer will be option B. भयो भयो, ठिक छ। कुरा बुझ्यो कि बुझिएन? हेर्नु है, अब यो मैले पर्सेन्टेजमा पढाइसकेको छु है पहिला पनि तपाईँहरूलाई रेगुलर क्लासमा। हुबहु यो क्वेसन नगराए पनि यसको ट्रिक, यस्तो टाइप क्वेसन आउँदै गर्दा कसरी गर्ने मैले सिकाइसकेको छु। ल अब यसको भन्नुहोस् त, which figure continues the sequence? यो सिक्वेन्स कुन फिगरले कन्टिन्यू? ल राम्रो हेर्नु है, के छ भने एउटा डट, यो डट छ नि, यहाँबाट यो कुनामा गयो, यहाँबाट यो कुनामा आयो, अब यो कुनामा आउनु पऱ्यो क्या। यो कुनामा डट भएको पहिलो कुरो यो तिनवटा छैन भने चाहिँ पक्कै यो अर्को डट, अर्को यो के भन्ने बक्स भनौँ, कालो बक्स, पहिला के हो? एक स्थान तल झऱ्यो, फेरि एक स्थान तल झऱ्यो। अब नेक्स्ट फिगरमा यहाँबाट एक स्थान तल झर्दा यहाँ पनि आएको छ कि छैन? बिल्कुल आएको छ। एउटा डक्स के हुन्छ, एउटा बक्स चाहिँ के हुन्छ? कालो बक्स कुना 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 घुम्या घुमै गर्छ क्लकवाइजमा। अर्को बक्स चाहिँ एक स्टेप तल, एक स्टेप तल, एक स्टेप तल सर्दै जान्छ। ठिक छ। एक्जाम इङ्ग्लिस नेपाली बोथ मिडियममा आउँदैन हजुर। इन्सपेक्टर साहबहरूका अङ्ग्रेजीमा आउँछन्, असै साहबहरूका नेपालीमा आउँछन्। ल यसको के भन्नु पर्यो? वाटर इमेज भन्नु पर्यो। वाटर इमेजमा टप बटम इन्टरचेन्ज हुन्छ, यताको दिशा यतै त रहँदैन, यो दुईटा मिल्दै मिल्दैन। त्यसो अब यहाँ तल फर्किएको कुरा तलै त फर्किरहँदैन, यो मिलेन। भनेपछि पक्कै एन्सर तपाईँको के हुन्छ? अप्सन बी हुन्छ। फिगरको पार्ट आयो भने अप्सन एलिमिनेसनबाट गर्ने भनेको थिएँ मैले। ल म्याट्रिक्स मिलाइयो, म्याट्रिक्स ल राम्रोसँग हेर्नु है, यहाँ के छ भन्दाखेरि 5 4 9 3 12, 6 1 7 5 12, 9 1 10 2 12, सबको जोडफल 12। हेर्नुहोस् त यहाँ अब 5 4 9 7 16, 7 1 8 8 16, 6 1 7 9 16, यहाँ सबमा 16 भनेपछि 6 4 10 4 14, 7 3 10 4 14 आयो भनेपछि 14 आउनु पर्यो सम, भनेपछि 5 5 10 र 4 जोड्दा 14 आउँछ हो। त्यसो भए तपाईँहरूको एन्सर 5 4 5 हुन्छ। ठिक छ। ल राम्रो प्रश्न थियो है, युनिक खालकै प्रश्न थियो। ल माथिल्लो रोमा शब्दहरूबीच जस्तो सम्बन्ध छ त्यस्तै सम्बन्ध तल्लो रोका शब्दहरूबीच पनि रहेको छ। माथिल्लो रोका शब्दहरूबीचको सम्बन्ध पत्ता लगाई सोही सम्बन्ध अनुरूप तल्लो रोमा छुटेको शब्द पत्ता लगाउनु सरी। लिली भनेको lily is a type of flower, a flower is a type of plant, bungalow is a type of house, अनि house is a type of के बिल्डिङ। सो तपाईँहरूको एन्सर के हुन्छ? बिल्डिङ हुन्छ। हाम्रो एन्सर सी भयो। ल how many triangles in the given figure? त्रिभुज कतिवटा त? ल अब हेर्नुहोस् त, यो चार खण्डे आकृति हो, यसमा आठवटा त्रिभुज हो कि होइन? यो चार खण्डे आकृतिमा आठवटा त्रिभुज, यो दुई खण्डे आकृतिमा तीनवटा त्रिभुज है। 8 3 11 भयो हेर्नु है, 8 3 11 भयो। अब यहाँ हेर्नुहोस् त, 8 3 11 भयो, यो एउटा, यो एउटा, 11मा 2 जोड्नु पर्यो है। 11मा 2 जोड्नुभयो कति भयो त भन्दाखेरि हेर्नुहोस् त 8 भयो, 8 3 11 र 2ले 13 भयो। अब हेर्नु 13 भयो भनेपछि यहाँ एउटा त्रिभुज छ, यहाँ एउटा त्रिभुज छ, अरू दुईटा जोड्नु पर्यो। 13 प्लस 2 15 भयो है, 15 भयो। त्यसै गरी हेर्नु त यहाँ तपाईँले के देख्नुहुन्छ भने यतापट्टिको बेसमा है, यो बेसमा एउटा यो ठडौरो, एउटा यो ठडौरो त्रिभुज छ, यही बेसमा यतापट्टिको अर्को ठडौरो त्रिभुज छ, अरू दुईटा भयो है, अरू दुईटा भयो, अरू कुनै छ। अब यताको बेसमा हेर्नुहोस् त, सेम वेमा यताको बेसमा हेर्नुभयो भने है, सेम वेमा तपाईँहरूले यताको बेसमा हेर्नुभयो भने यो बेसमा बसेको यो त्रिभुज पनि छ, राइट। त्यसै गरी तपाईँहरूको यो बेसमा बसेको यो त्रिभुज पनि छ। ल भनेपछि 11 2 13 2 15 2 17 2 19, योभन्दा अरू कुनै त्रिभुज छैन अथवा 19 भन्दा ठुलो अप्सनै पनि छैन। त्यसो भए तपाईँहरूको सही उत्तर 19 हुन्छ। कतिले गनेर 17 पुर्याउनु भयो होला अनि यो र यो त्रिभुज सायद देख्नु भएन होला, तर के त 17 भन्दा सानो अप्सनै छैन, 17 पनि छैन भनेपछि के भयो त 19 ठोक्नु भयो होला होइन। कतिपयले त्यो गर्नुभयो गर्नु भएन, 17 पुग्नु भयो, धेरैले यो त्रिभुज र यो त्रिभुज गनाउन छुट्नुहुन्छ होइन। ठिक ठिक अन्जलो भाइ ठिक छ नि कुरो? ल अन्जलो भाइले नि कुरो बुझेको छ। ल एक्स र वाई उत्तरतर्फ फर्केर बसेका छन् है, एक्स र वाई उत्तरतर्फ फर्केर बसेका छन्। बायाँको अन्तिम छेउबाट सुरु गरेर एक्स दायाँतर्फ 6 स्थान अगाडि बढ्छ। ल बायाँको अन्तिम छेउबाट सुरु गरेर यो पहिलो स्थानमा छ, 6 स्थान अघि बढ्यो भन्नुको मतलब यो एक्स अब कति स्थानमा पुग्यो, एक स्थानमा थियो, 6 स्थान अगाडि बढ्यो भनेपछि सातौँ स्थानमा पुग्यो। ठिक छ। दायाँको अन्तिम छेउ एक्सट्रिम राइटमा छ वाई, दायाँको अन्तिम छेउबाट सुरु गरेर वाई बायाँतर्फ 6 स्थान अगाडि, यो बायाँतर्फ 6 स्थान अगाडि बढ्छ। अहिले एक्स व्यक्ति वाईको लगतै बायाँतर्फ, यो एक्स चाहिँ व्यक्ति वाईको के त लगतै बायाँतर्फ भन्नुको मतलब पछाडिबाट पहिलो स्थानमा थियो, 6 स्थान यता आउँदा कति स्थान आयो त अब सातौँ स्थान। एक्स चाहिँ वाईको लगतै बायाँतर्फ भन्नुको मतलब एक्स र वाईको बिचमा कोही छ त छैन। एक्स र वाईको बिचमा कोही छैन भने अब सुरुदेखि एक्ससम्म कतिजना, 7 जना, अन्तिमदेखि वाईसम्म कतिजना, 7 जना, बिचमा त कोही पनि छ त छैन भनेपछि 7 प्लस 7 कतिजना भयो, 14 जना है। तपाईँहरूको सही उत्तर के हुन्छ यसको भन्दा 14 हुन्छ। ठिक छ। एन्सर कि रङ थियो? ल यसको त एन्सर त 14 हो है, त्यहाँनिर अब केही भएको हुनसक्छ के एन्सर कीमा सायद कहिलेकाहीँ यसो मिस्टेक हुन नि सक्छ कि कहिलेकाहीँ एउटामा रातो लाउने बेला अर्को लगाइएको पनि हुनसक्छ। ल 6 होइन, यहाँ हेर्नु है। अब यहाँ के कुरा बुझ्नु भने हेर्नुहोस् त, 6 स्थान अगाडि बढ्यो भनेपछि यहाँ कुरा बुझ्नु है। पहिला के छ यहाँ हेर्नुहोस् त, पहिलो स्थानमा छ, 6 स्थान अगाडि बढ्यो भनेको अब हेर्नु है, 1 स्थान, 2 स्थान, 3 स्थान, 4 स्थान, 5 स्थान, 6 स्थान अगाडि बढ्यो भनेपछि पहिलोमा थियो भने दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ कति स्थानमा पुगेको अब सातौँ स्थानमा पुगेको होइन। त्यही त एन्सर कीमा मिस्टेक भयो होला। कताको लेफ्ट र राइट -1 सेम पोजिसन भयो भने होइन, लेफ्ट प्लस राइट -1 गर्ने, 12 निकालेको। 12 चाहिँ कति बेला हुन्थ्यो भने नि starting from extreme left X move 6 places towards right नभनेर X moves to the 6th place भनेको भए है, एक्स मुभ्स टु the के त 6th place, X moves to the 6th place towards right भनेको भए चाहिँ पहिलो स्थानबाट छैटौँ स्थानमा गयो भनेको भए चाहिँ एन्सर के हुन्थ्यो भन्दाखेरि 12 हुन्थ्यो त्यति बेला चाहिँ। ठिक छ, भयो, झुक्किनु भयो, झुक्किनु भएन, कुरो बुझ्नुहोस्। तलका 5वटा चित्रहरू एबिसिडी र मध्ये कुन 3वटा चित्रहरूलाई मिलाउँदा एउटा पूर्णवर्ग बन्छ? ल अलिक कम्प्लेक्स पनि 90 डिग्री भएको पनि यो छ। यसलाई के गर्ने भन्दा एउटा स्क्वायर कम्प्लिट गर्न खोज्ने है। यसलाई के गर्ने भन्दा स्क्वायर कम्प्लिट गर्न खोज्ने। त्यसका लागि हेर्नुहोस् त योसँग यो कुन मिल्छ त 2 र 3 अनि यो 4 भइहाल्यो। 2 3 र 4लाई तपाईँले मिलाउनु भयो भने तपाईँको एउटा के बन्छ, कम्प्लिट स्क्वायर बन्छ। कहिलेकाहीँ 6 को 6 नै लेख्नुहुन्छ त सर, भाषा मैले भनिसकेँ त।
के भने भन्दाखेरि यदि पहिलो स्थानबाट छैटौँ स्थानमा गयो भनेको भए चाहिँ के हो त, बायाँबाटको छैटौँ स्थान पुग्थ्यो क्या। तर 6 स्थान दायाँतर्फ गयो भन्नुको मतलब एक स्थानमा छँदै थियो, 6 स्थान दायाँतर्फ जाँदा कहाँ पुग्छ त? सातौँ स्थानमा पुग्दैन। पुग्छ है पुग्दैन भन्नुहोस्? पुग्छ, पुग्छ है साथी हो, पुग्छ। ल, कुनै कारोबारमा नाफा क्रय मूल्यको 48% हुन्छ। सिपी प्रोफिटको कुरा गरौँ। सिपी 100 भयो भने प्रोफिट 48%, 100को 48% भनेको 48 हो। क्रय मूल्य 20%ले बढ्छ, बिक्री मूल्य उही रहन्छ भने नाफा प्रतिशतमा कतिले कमी आउँछ ल? 100 रुपियाँ पर्ने सामान 48 रुपियाँ नाफा कमाएर बेच्यो भनेको मतलब 148मा बेच्यो। क्रय मूल्य 20%ले बढ्छ, क्रय मूल्य 20%ले बढ्छ भनेको मतलब पहिला 100 थियो भने अहिले 120 भयो, तर एसपी चाहिँ के रह्यो त? समान रह्यो। त्यसो अब मलाई भन्नुहोस् त, अब प्रोफिट पर्सेन्ट कति भयो? अब 120मा किनेको सामान 148मा बिक्री भइरहेछ भने चाहिँ प्रोफिट कतिको भयो? 28को भयो। 28को प्रोफिट कतिमा भयो? 120मा भयो। पर्सेन्टेजका लागि के गर्छौँ हामी? 100 पर्सेन्टेजले गुणन गर्छौँ, हो कि होइन? हो। ल काटपिट पार्नु, 0 र 0 को खेल खतम, 4 तिया 12, 4 7 28 भनेपछि 7.70का मुनि 3% भनेपछि 3 दुना 6, 3 तिया 9, 23.33% भयो। ल हेर्नुहोस्, पहिला कति थियो प्रोफिट? 48% थियो है, अहिले कति भयो भन्दा 23.33% भयो भनेपछि यो भने कति भयो त? अब कतिले घट्यो पहिलाभन्दा अहिले? 24 पोइन्ट कति त 67%ले चाहिँ के भयो त? अब नाफा प्रतिशतमा कमी आयो भनेको। ठिक छ, भयो कुरो क्लियर? कित्ता क्लियर छ नि? हेर्नुहोस् है। ल अब यसको भन्नु त के छ, यो यहाँ पुग्यो, यो यहाँ पुग्यो भनेपछि यो के भयो त भन्दाखेरि तपाईँको फिगर 45 डिग्री क्लकवाइजले रोटेट भयो, बिचको कालो सेतो भयो भनेपछि सेतो कालो हुनुपर्छ, यो गलत। अब यो फिगर हेर्नुहोस् त, बिचको फिगर 45 डिग्री क्लकवाइजले रोटेट हुँदा उस्तै रहने त चान्सै भएन, भनेपछि पक्कै के हुन्छ? सी हुन्छ होइन त। तपाईँहरूको करेक्ट एन्सर यसको अप्सन सी भयो। अब किन के कालो छैन? कालो कुरा गोरो भइरहेछ भने गोरो कुरो के हुनु पर्यो? कालो हुनु परेन र। रामराज डाँगी पर्यो त नि, जिन्दानिया कुरो बुझ्नु पर्यो। ल, भानुले कुनै काम 10 दिनमा गर्न सक्छ, रमेशलाई सोही काम पुरा गर्न 12 दिन लाग्छ। गणेशलाई उक्त काम गर्न भानु र रमेशले सँगै मिलेर गर्दा लाग्ने जति नै समय लाग्छ भने रमेश र गणेश दुवै मिलेर सो काम कति दिनमा गर्ला? ल हेरौँ है, भानु है कुनै काम गर्न भानुलाई 10 दिन लाग्छ, त्यही काम गर्न कसलाई त रमेशलाई 12 दिन लाग्छ। 10 र 12 को एलसिएम 60 हो। 60 भनेको तपाईँहरूको वर्क डन हो। वर्क डन भनेको जहिले पनि इफिसियन्सी र टाइमको प्रोडक्ट हुन्छ। इफिसियन्सी निकाल्न वर्कलाई टाइमले डिभाइड गर्नु, 60 भागा 10 भनेको 6, 60 भागा 12 भनेको 5 है। ल यति कुरो त क्लियर भयो। अब हेर्नुहोस् त, भानु र रमेश सँगै मिल्यो भने यो काम कति दिनमा सक्छन् भन्दाखेरि 60 का मुनि कति दिनमा सके? हेर्नुहोस् त, 6 प्लस 5 11, किनभने भानुले एक दिनमा 6 काम गर्छ, रमेशले एक दिनमा 5 काम गर्छ भने उनीहरू सँगै मिल्यो भने एक दिनमा 11 काम गर्छन्। भनेपछि उनीहरू सँगै मिल्यो भने यो काम कति दिनमा सकिन्छ? 60 का मुनि 11मा सकिन्छ। भनेपछि गणेशले के गर्छ यो काम भन्दाखेरि हेर्नुहोस् त, गणेशले भानु र रमेशले सँगै मिलेर गर्दा लाग्ने जति नै समय लाउँछ, अर्थात् गणेशलाई कति लाग्छ? 60 का मुनि 11 दिन लाग्छ यो काम सक्न। अब हेर्नुहोस्, अब गणेशको इफिसियन्सी निकाल्नलाई 60लाई 60 का मुनि 11ले डिभाइड गर्दा 60 इन्टु 11 का मुनि 60 हुन्छ भने चाहिँ गणेशको इफिसियन्सी कति आयो? 11 आयो। अब रमेश र गणेश दुवै मिले भने यो काम कति दिनमा पुरा हुन्छ ल? रमेशले एक दिनमा 5 काम गर्छ, गणेशले एक दिनमा 11 काम गर्छ भनेपछि उनीहरू सँगै मिले भने एक दिनमा 16 काम गर्छन्। उनीहरू सँगै मिल्यो भने यो काम कति दिनमा सक्छन्? टाइम चाहियो भने वर्कलाई के गर्नु पर्यो? इफिसियन्सीले डिभाइड गर्नु पर्यो। 4ले काट्यो 15 पटक, 4ले काट्यो 4 पटक, 4 तिया 12, 3 बाँकी, 3 3 का मुनि 4 दिनमा चाहिँ अब रमेश र गणेश मिल्यो भने यो काम कति दिनमा सकिन्छ? 3.75 दिन अथवा 3 3 का मुनि 4 दिनमा सकिन्छ।
भयो, क्लियर छ कुरो? ल, सम मेसिन्स are kites, केही मेसिनहरू काइट हुन् है। सम मेसिन्स are के त kites, some machine are kites. No machine is a pigeon, कुनै पनि मेसिन के होइन, पिजन होइन। यसको आधारमा सम मेसिन are pigeon. अब कुनै पनि मेसिन पिजन होइन भने केही मेसिन चाहिँ पिजन हो भन्ने त सही हुनै सक्दैन। All kites are pigeon, all kites are pigeon यो निश्चित रूपमा हामी भन्न सक्छौँ, सक्दैनौँ। Some kites are not pigeons अरे। ल अब राम्रोसँग हेर्नु है, अब some machines are kites, some machine are kites, some machine are not pigeon. अब सम हेर्नुहोस् त, अब सरी के त भन्दाखेरि no machine is a pigeon, कुनै पनि मेसिन पिजन होइन, अर्थात् यो मेसिनभित्र पर्ने केही पनि पिजनसँग सम्बन्धितै छैन। मान्छे मेसिनभित्र पर्ने यति भाग भनेको काइटको केही भाग हो कि होइन? कस्ता काइटको भाग हो? त्यस्ता काइटको भाग हो जुन चाहिँ के होइनन्, पिजन होइनन्। त्यही भएर some kites are not pigeons यो बिल्कुल सही छ, तीन मात्र सही छ। तपाईँहरूको करेक्ट एन्सर के हुन्छ भन्दाखेरि चाहिँ अप्सन बी हुन्छ। ठिक छ। ल अब हेर्नु, Sukriti 16th birthday is on 9th March which falls on Sunday of a leap year. What will be the day on her 20th birthday? ल अब 16th birthday 9th March which falls on Sunday of a leap year. ल यसरी बुझ्नुहोस् न, यसलाई एउटा इक्जाम्पल लिएर गरौँ न। जस्तो 9th March कुनै एउटा लिप इयर लिनुहोस् ल, सपोज 2016 लिनुहोस् ल, यो भनेको यदि सन्डे हो भने अब 20th birthday भनेको त 4 वर्षपछि मनाउने हो भनेपछि 9th March कहिले मनाउँछिन् त? 9th March 2020मा मनाउँछिन्। अब यो भनेको कुन बार हो? यो इक्जाम्पल लिएको है, यहाँ 2008 लिए पनि हुन्छ, 2004 लिए पनि हुन्छ, केही फरक पर्दैन। ल त्यसो अब हेर्नु, 2016 र 2020 को बिचमा कति वर्षको ग्याप? 4 वर्षको ग्याप। अब यसमा के जोड्ने? लिप इयरको सङ्ख्या जोड्ने, अड डेज निकाल्ने। 2016 र हेर्नुहोस् त, 2016 को 9 मार्चदेखि गन्दै गन्दै 2020 को 9 मार्चसम्म पुग्दै गर्दा 2016 को फेब्रुअरी 29 त गणना अवधिमा परेन, 2020 को फेब्रुअरी 29 गणना अवधिमा पर्यो, 4 + 1 5वटा के भयो त? अड डेज भयो। मान्छे यो सन्डे हो भने हेर्नुहोस् त, 2016 को 9 मार्च सन्डे हो भने 2020 को 9 मार्च भनेको योभन्दा 5 दिन पछिको बार हो। यो भनेको के हुन्छ भन्दा तपाईँको सन्डे भन्दा 5 दिन पछिको बार भनेको फ्राइडे हुन्छ। भयो, क्लियर? ल यसरी गर्नु पर्यो। ल लिकको 49 भयो, बिकको कति? एल भनेको 12, ई भनेको 5, ए भनेको 1, के भनेको 11, 11 1 12, 12 12 के भयो? 12 5 17 1 11। ल 12 12 24 र 5ले 29, एलइएके जोड्दाखेरि त हाम्रो कति आयो त भन्दाखेरि एलइएकेले त 49 त यसरी त आएन है। ल दुईवटाको फेब्रुअरी 29 जोडेको मैले होइन नि त, काउन्टिङ पिरियडमा पर्छ त पर्दैन। ल त्यसो हेर्नुहोस् त, अब यति जोड्दा कति मात्रै आयो भन्दाखेरि 29 मात्रै आयो, तर यहाँ त कति छ? 39 छ, भनेपछि यहाँ त 20 जोडेको हुनसक्छ। बी भनेको 2, ई भनेको 5, ए भनेको 1, के भनेको 11, 11 1 12, 2 14 र 5ले कति भयो? 14 र 5ले 19 भयो। भनेपछि यसमा 20 जोड्नु भयो भने 39 पनि आयो। ठिक छ, 20 जोडेको है, प्लेस भ्यालु जोडेर एक्स्ट्रा के गरेको रहेछ? 20 जोडेको रहेछ। अब हेर्नु, the given histogram shows the height of students. The number of students whose height is in the class interval 165 to 170. 165 to 170 को इन्टरभलमा हाइट हुने कतिजना छन्? 14 जना छन्। Is what percentage less than the number of students whose height is in the interval 150 to 155? 150 to 155 मा कतिजना छन्? 15 जना छन्। 14 15 भन्दा कति कम हो? 1 कम हो। कमको तुलना जहिले पनि बढीवाला भ्यालुसँग हुन्छ। 14 र 15 मध्ये बढीवाला भ्यालु 15, पर्सेन्टेजका लागि 100% गुणा भनेपछि 15 छक्का 90, 6 पोइन्ट समथिङ आउनुपर्छ। 6 पोइन्ट समथिङ त यही मात्रै छ, अरू छैन। त्यसमा यो एन्सर चाहिँ। ल अब मलाई भन्नुहोस्, अब इन्सपेक्टर साहबहरूको त कहिले पर्सि होइन र परीक्षा? ल कस्तो कस्तो भयो सेट, कतिको अभ्यास गर्दा कतिको मिलाइयो? ल भन्नुहोस् त, अभ्यास गर्दा के कतिको मिलाइयो त सेट भन्नुहोस्, कति जति मिलो?
18, 21, ल ठिक छ। र त्यसो अब इन्सपेक्टर साहबहरूका लागि चाहिँ अब लगभग 22 गते एक्जाम भएपछि आज 20 भइहाल्यो, भोलि रेस्ट भइहाल्यो। अब हामी के गर्छौँ भने असै साहबहरूका लागि चाहिँ अझै एक दुईवटा सेट म प्र्याक्टिस गराइदिन्छु है। कति मिलाउनेले जागिर खाला। यतिको प्रश्न घर बसेर गर्दा त मिलाउनु पऱ्यो नि 17-18 वटा त। ल भयो, ल ठिक छ। प्रश्न यस्तै यस्तै प्याटर्नमा आउँछ है, यस्तै यस्तै फर्मेटमा आउँछ। ल सम्पूर्ण साथीहरू, आजको क्लास अब हामी के गर्छौँ भन्दा यति नै।